ल आफै भनिदिनु नि अब चाहिँ।
तातो तातो भयो नि त। हामी चाहिँ नयाँ सब्जी खानु आँटेको है अब। उयो इस्कुस पो अरे हौ झन्डै।
इस्कुस परेछ। कटहर, यो चाहिँ हो
कटहर कटहर अरे हौ, नयाँ सब्जी खान आँटेको अब।
यो चाहिँ कटहर हो गाइस। उसिनिरहेछ आमाले।
कुकरमा पकाउनु पर्ने रहेछ, छिटो हुने रहेछ।
हजुरहरूको कसको फेभरेट हो गाइस? मलाई चाहिँ त्यस्तो, म चाहिँ फेभरेट होइन
मन पराउँदैन यसले चाहिँ।
भनौँ भने। सो त्यही हो, एकछिनमा भेटौँ ल। हाई गाइस, खाम्री म हजुरहरूलाई स्वागत छ मेरो आजको अर्को भिडियोमा। र अहिले चाहिँ मध्ये कति बज्दैछ भने 12 त बजेको छैन, 11 बज्नु 10 बज्यो, 10 बज्यो होला।
10 10।
यहाँ हुनुहुन्छ हाम्रो भाउजू हो, अनि उहाँ छ बहिनी। यता हेर्दा बहिनी, अँ हो बहिनी जस्तो हुनु पर्यो। अन्तखेरि अहिले चाहिँ हामी जाँदैछौँ तिनजना चाहिँ मासु ल्याउनुको लागि। यस्तो महिनामा पनि सुँगुर काटेर, के महिना भयो अहिले?
बल कुन छ?
वैशाख। यस्तो चैत वैशाखको टाइपमा पनि सुँगुर मासु ल्याउनु जाँदैछु। तल दादाहरूकोमा चाहिँ अहिले सुँगुर काटेको छ होइन, अन्त हामी चाहिँ जान्छौँ तिनजना। आधी अघि जानुभयो,
जानु
बत्तीमा जाउँ रोडै रोड बत्तीमहरू। अन्त दादाहरू चाहिँ अघि जानुभयो, अनि हामी चाहिँ छोडेको यति तिनजना अब जाँदैछौँ। म सुँगुर त काटिसकेँ ल, भिडियो बनाउनु त पाउँदिनँ होला मासुको त, देखाइदिउँ भनेको त
सूर्य होला
काटिसक्यो होला।
होला।
अन्त हाम्रो मासु चाहिँ के के ल्याउनु पर्छ भनेर चाहिँ अहिले देखाउँछु गाइस। अहिले चाहिँ हामी निस्केको घरबाट, यस्तो घाम लागिरहेछ हो। बहिनीले चाहिँ यस्तो
यसो भने यस्तो त्यसो अहिले देखाउँछु ल भनेको हिसाबमा त एउटा खुट्टा त ल्याउ खै ल्याउ।
गाइस, ऊ बहिनीले चाहिँ यस्तो घाममा खुर्सानी लिएर आएछ, उहिले उहिले छ। तल पनि जाने ठुलो बोजूकोमा?
डिम्पलकोमा
ए डिम्पलकोमा लगिदिएको, म त ठुलो बोजूकोमा भनेपछि ऊ अहिले पनि नानी नै हुनु खोज्छ हो।
यहाँ
अन्त अब चाहिँ तल पुगेर भेटौँ।
के फलेको देखाइदेऊ न कुसुम।
खोइ अँ यहाँ हाम्रो चाहिँ पुरा कुसुम फलिरहेछ गाइस, नयाँ कुसुम।
ए नयाँ कुसुम, यो त नयाँ कुसुम भनिदेऊ न।
ऊ
यो त नयाँ कुसुम।
यो नयाँ कुसुम अरे, यो कुसुम खायो भने चाहिँ सिधै स्वर्गलोक पुग्छ। अन्त हामी बाजे चाहिँ अघि गएछ होइन, मलाई फोन गरिसक्यो आउँदैछ कि आउँदैनस् भनेर। अनि बाजे चाहिँ आउँदै होला सायद, बाटोमा देखाउँछु ल गाइस।
को बाजे?
ऊबाट बाजे, एमबे बाजे। गाइस अहिले हाम्रो गाउँ चाहिँ कस्तो भइरहेछ भनेदेखिलाई सबै रुखको पत्ताहरू पनि झऱ्यो हो। अन्त यस्तो भइरहेछ, डढेलो लागेर हरेसै लाग्दो भइरहेछ, हरेसै लाग्दो। औ हजुर, यो महिनामा त नयाँ नयाँ बुहारीहरूले हेर्दा भएको छ होला है।
म त नआउनु भन्छु।
साँच्ची गाइस यो महिनामा चाहिँ नयाँ नयाँ भाउजूहरू ल्याएको छ भने चाहिँ देखेर जान्छ, कस्तो हरेस लाग्दो, घाम लागिरहेको छ टिलिलिली हो, त्यस्तो भइरहेछ।
हुन्छ होला है उहाँ।
रुन्छ होला नि उस्तै बस्तीकोहरू चाहिँ बस्छ होला, सहर बजारकोहरू त फर्केर जान्छु भन्छ होला नि। यहाँ तल हामी जानुपर्ने चाहिँ तल्लो गाउँ। को आउँदैछ?
कुन त निलो भेट लगाएर
ओह्रालै आयो?
ऊ माथि
पस्यो होला।
तिमीहरूको घरमाथि।
बाजेले भुटुवा पाएन र अनुहार हेर्दाखेरि चाहिँ।
किन छिटो आउनु भएको? किन छिटो आउनु भएको?
Oh my God, त्यस्तो चाहिँ भनिन है। गाइस बाजेले चाहिँ आज भुटुवा पाएन रहेछ कि अनुहार हेर्नु न यहाँनिर
भुटुवा ठिक टाइम भुटुवाको टार्गेट हेरेर गएको।
होला।
छिटो बनाउँछ भनेर होला गएको थियो होला कि।
सक्यो है बाजे?
सकेको बनाएर
बाजे चाहिँ लिएर आइसक्यो।
अघि त मिलेको खोज्दैछु भने त।
मासु बनाएर सकेछ। हामीहरू चाहिँ आइपुगिसक्यौँ दादा घरमा मासु ल्याउनुको लागि। उयो हेर्नु छर्के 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 हुँदै उता उता गएको।
यता हेर।
हेर्नु भाउजू, पहिला ठुलो मान्छे हिँड्नुपर्छ अरे नि त। रड्डी भन्यो, रड्डी भयो म मासु काटेको देखाउँ भनेको त।
पहिला त भिडियो बनाउने मान्छे पो हिँड्नुपर्छ त।
पत्ताहरू चाहिँ उठाइसकेछ हौ। आफ्नै धुनमा जाँदैछ। भाँडा मोल्छ कि मोल्दैन हेरौँ।
हिँडौँ न। खाने बित्तिकै बाबा दिन्छ।
हेरिरहेको रहेछ। मैले नसोधिनु जाउँ।
होइन हौ, यसो खाएर भाँडा धुन्छ कि धुँदैन भनेर हेरेको हौ।
यहाँ भिडियोमा भनिरहेछ है। ओह यहाँ चाहिँ सकेछ बनाएर पनि, प्लास्टिकमा मात्रै रहेछ। अब हामी त भूतलाई देखाएन मात्रै।
डिम्पलको फुलले जस्तो धुन्छ।
यसको नाम के पो हो? कुचुली। के चाहिँ? कुचुली। कुचुली अरे। ल डिम्पल जस्तै नाम राख्दैछ। कुचुली।
देखियो।
ए आप्पै भगवान्,
अब चाहिँ टमाटर टिपेर
को आउँदैछ?
जैसे
औ फर्केको? ए रड्डी बहिनी आयो, सकेछ है, देखाइदिउँ भनेको त। ऊ हाम्रो जय छिरिङ चाहिँ अघि आइसक्यो गाइस। यति हेरिदिइहाल जय छिरिङ। ऊ पनि बेला बेलामा मेरो भ्लगमा आउँछ है गाइस, सधैँ चाहिँ होइन, कोही कोही बेला।
औँसी पूर्णिमा खोर्सानीको
लु आमामा सकेछ पनि, कम त छिटो सकेन त, अलिक छिटो आएर भिडियो बनाऊँ भनेर सकेछ पो,
सक्यो है सक्यो। आमामा अलिक ढिलो भयो नि त हौ।
ढिलो भयो नि।
जबरजस्तै खाइयो आन्टीको खाना, आन्टीको हातबाट हो।
मिठो बनाएछ।
मिठो, साह्रै मिठो,
तपाईँ के गर्नु पानी खाने?
होस् परेन।
जाउँ तपाईँ हिँड्नु ल अगाडि, लाग्छ।
माइला पनि माइलाले पो त।
साह्रै मिठो, साह्रै मिठो।
यता हाम्रो दादा निम्बोङबाट, निम्बोङबाटको दादा।
छैन त।
हेलो हेलो,
हातमा खुट्टाहरू अलिक पुरा गरेर
ऊ
1 किलो यो
हेर्नु बुहारी यहाँ चिपबाट हेरेको हुन्छ नि।
के छ पुरा।
यो पिस
कति हो बतिमको चाहिँ? बतिम 1 किलो?
मेरो चाहिँ 1 किलो भएको भारी पऱ्यो।
ए यहाँ चाहिँ गाई हाम्रो बुहारी छ।
1 किलो भक्कु भारी भयो है।
बुहारीको आज काम कति भयो?
बेसी भएन।
बेसी भएन।
तर मान्नु हुँदैन।
यता चाहिँ दादा हुनुहुन्छ। जाउँ यहाँ बस्नु। आमा टिक्ला बोजूले पनि मासु लाँदैछ। एक्लै त हो अहिले त है। आधी किलो कि 1 किलो हौ?
आधी
भोलि बेलुका पनि कहाँ छ हौ?
यहाँ दादाकोमा चाहिँ हो नि त गाइस, आज सुँगुर काटेको चाहिँ सकिँदै सकेछ।
के गरेको?
जाउँ हामी पनि मासु छान्नु। हाम्रो खुट्टा चाहिँ कतिवटा बनाइदिएको नि?
कहाँ ल्याएको त नि?
यहाँ चाहिँ खुट्टा ए मासु रहेछ है गाइस, सुँगुरको मासु छान्नु छान्नु।
यो आधी किलो, एक आधी किलोको अलग हो।
हेर हो,
होइन होइन, सुँगुरको मासु 1 किलो।
यो महिनामा यस्तो मासु देख्दा त
म त अलिक बलियो बलियो लाने हौ। बलियो छ त, बोसो छ त।
होइन हौ, यस्तो
न न न फेरि मोटिँदै आउँदो रहेछ है। ना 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 अँ
फेरि मोटिँदैछ नि हौ।
लादी
लु बुहारी भिडियो बनाइदियो, म छान्छु मासु। मलाई दुइटा बसु बसु
तिमीहरूको कति छ भन्नु त? महेश 2 किलो मासु छ, एउटा खुट्टा छ, 1.5 किलो खुट्टा छ ल।
यहाँनिर चाहिँ नानाले मासु छान्नुहुँदैछ, हेर्नुहोस् है।
अँ राख्दैछु।
अँ त्यो लान्छु।
त्यो होइन नि, आधी किलोको 1 किलोको यता छ, यो
चोखै त हो बट्टामा
के हो?
आधी किलोको
मैले अलिक ग्यामा
चाहिनुहोस् त
लान्छु।
हेरेर लानु ल।
के चाहिँ?
नानी खाँदैन, अनम खाँदैन, नानीलाई।
यो पनि 1 किलोको होइन?
अँ 2 किलो है गयो नि मासु,
मासु लाउनु भयो
खुट्टा
यहाँ माथि हाम्रो उयोमा पनि
मासु 2 किलो, 1.5 किलोको ल खुट्टा
ओके।
मासु कति किलो
अगाडिकै हो।
अट्छ? म त मासु झोलामा अट्दैन होला।
खुट्टा।
खोइ हो तिमीहरूको
यस्तो खायो
1.5 किलो।
ठिकै छ।
कसको ए पल्लोपट्टि छ।
ल यो चाहिँ हाम्रो मासु खुट्टा होइन, 2 केजी मासु।
मासु लाग्छ छैन, उसको मासु लाग्छ छैन हौ।
अन्त यहाँ छान्दैछ, कस्तो दामी देख्यो।
हेलो 1 किलो।
आज हामी दुईवटा खुट्टा दुई तिनवटा खुट्टाले हिँड्नुपर्छ।
मासुको मात्रै हाल न।
तपाईँको त्यो पोलिथिनले चाहिँ थाम्दैन है।
होइन, म त उयो मासु मात्रै राख्दैछ होला नि। कति पऱ्यो?
2 केजी 600 रुपियाँ।
लु यो चाहिँ मासु, अब यो चाहिँ खानुपर्ने हुन्छ। खै आएको छैन रहेछ।
विमलको लुक दिने।
लु भाउजू पनि खाइदिइहाल्नु
आधी खाउँ।
होस्, खानु त्यति। यहीँ चाहिँ
शेखर कापा हाम्रोमा थियो नि त।
दाजु तपाईँको भयो त है माथि लाने मासुहरू सबै।
हाम्रो बाजे हुनुहुन्छ माथिबाट आउनुभएको मासु त।
यहाँ हेर्नु कस्तो दामी छ यो। म तपाईँलाई देखाउँछु ल फोटो।
घामले यस्तो भएर सबैजना। उमार दादाको त मासु अड्केछ दाँतमा, कोट्याउँदैछ बिस्तारै।
सानो भाइ, सानो भाइ, औ सानो भाइ, कसलाई गरेको फोन?
दिदीले गरेको।
मासु के भन्यो?
किलो दिदीले भन्छु, सुस्मिता दिदीले।
हाँ, के भन्यो मासु भनेको त?
भनेन।
मासु मासु मासु।
2 घन्टा भयो भन्दै थियो।
हाम्रो छना पनि आइपुग्नु भयो भरि।
ओइ लिसा,
यता बोजू,
आउँ बसौँ यता।
कहिले तिम्रो नाम भनेको यहाँ जाउनु त्यहाँ।
कालले फोन गरेर के भन्छ आएको कोही पनि छैन घरमा।
ओइ सन्डो पो।
दादा म बहिनी, यता दादा पनि हेलो भनिदिनु भ्लगमा हो। अनि ऊ पर भाउजू, यहाँ हाम्रो बाजे निस्केको, ऊ बुहारी बिचरा अब के गर्छ हो, धुनु पर्यो।
गएको भनेको।
Bye bye.
अँ तल मामा।
उयो गाई सुतेको देखाएको न।
कसरी सुत्यो
उफ, टमाटर पाकेर के छैन हेर। ल खानेकुरो चाहिँ खाँदै गर्नु है। ल खानेकुरो खाँदै गर्नु भनेको।
गरमले होला नि। अब उकालो हिँड्दा चाहिँ 12को 13 बज्छ है हाम्रो गरममा, यत्रो मासु बोकेर।
अब चपाती म फटाफट काम गर्नु छ, भ्याउँदैन।
गाइस ठडै हुने रहेछ माथि पुग्दा चाहिँ। मासु खानु सजिलो छैन गाइस।
600 रुपियाँको मासु धन्न
मेरो मासु त यहाँ दादाले बोकिराखिदिनु भएको छ, यसरी बोकेर राख्नु भएको छ मेरो मासु।
यस्तो मासु राख्छ नि
बाजे दादा दादाले
खालि मसला डढ्ने त्यहाँबाट त्यो नुन त हाल्छ।
ठडै गाइस, नगर्न नगेउरै।
सुँगुर पाल्यो भने त्यसरी पाल्नु।
सबैजना गरमले ठहरै भयो है गाइस। यहाँ सेल्फी हान्दैछ, फोटोसुट गाइस, सेल्फी।
सेल्फी।
यतिको खाएन भन्दाखेरि घामले ठहरै हुन्छ नि। चिसो छ
एक बोतल आधी खाएँ तल, एक बोतल सन्ध्याचोकमा आधी।
पानी। गाइस अहिले चाहिँ यहाँनिर आमाले मासु पनि पकाउनुहुन्छ अरे हो, सब्जी भात पनि पकाइराख्नु भएको रहेछ।
सब्जी भात
कटहर कति फेभरेट हो आमा सुँगुर मासु?
फेभरेट हो कि।
योपालि चाहिँ कसो गरेर खाने अरे?
अब उसिनेर
उसिनेर खान्छु भनेर भनेको छ कि गाइस।
खाने हो।
त्यो भिडियो पनि ल्याउँछु म हजुरहरूको सामने। यत्तिको मासु चाहिँ खानुपर्छ नि त।
यसो काट्नु पऱ्यो नि त, यस्तो यस्तो एक एकवटा, बेसी होइन भएको होइन।
आज चाहिँ हाम्रो नानी चाहिँ 2 महिना पुगेको छ गाइस, र मैले त्यसको फोटो भिडियोहरू चाहिँ इन्स्टा र फेसबुक पेजमा लगाइदिएको छु, हेर्नुहोस् होला गएर। अनि त्यही हो गाइस, हामी चाहिँ भात खानु आँटेको छौँ। यहाँनिर चाहिँ छ कटहरको सब्जी अघि मैले भनेको होइन, अन्त यहाँनिर चाहिँ छ सुँगुरको मासु पकायो भने भात, यो पनि छ, यसले पनि खानु आँटेछ।
यस the. हेलो हजुर
हामी तिनजना, आपाले भित्र खानु हुँदैछ।
हजुर हजुर आएँ आएँ हजुर thank you.
खाइ ल
हुन्छ,
खाए ल भन, बोसो छप्पै पार्नु नि।
खाइ ल, तातो छ नि त।
म खाना खानु आँटेको हौ। हो
पर्खिगुन्नु ल एकछिन।
ए के भन्छ,
बङ्गुरसँग। अँ
दादाहरू चाहिँ माथि जानुभएको रहेछ आसाङहरूकोमा। हामी
ए त
गाइस फर्स्ट कटहरको सब्जी खाइदिउँ। मासु सेम हुन्छ,
ब्रोइलरको मासु दामी हुन्छ है।
सबै मासु मिल्छ।
बयलरको मासु सेम
अचार बनाउनु भनेको म त पायो भने सिकेँ मैले अचार बनाउनु कि।
दामी। म सुतेर पनि उठिसकेँ। अनि अब चाहिँ म यहाँनिर आफ्नो आफ्नो कपमा कलर गर्दैछ कि, अनि म नि यहाँ गर्नु आँटेको छु। यसको त पुरा धारिलो भएछ त, यो कलर गर्नु आँटेको छु होइन। अनि म चाहिँ यसमा के गर्छु भन्दाखेरि चाहिँ कलर चाहिँ ग्रिन गर्छु, अनि ग्रिनमा हल्का यहाँ डिजाइन दिउँ भनेको। Let's see guys कस्तो हुन्छ।
अब कहाँ राख्नु?
आफ्नो आफ्नो कप कलर गर्छ क्या, आमाले येल्लो बनाएछ हो, म ग्रिन बनाउँछु ल। आमा गनगनिँदैछ मासुमा कमिलाले पखाल्नु नि धारामा खल खल। कस्तो दामी देख्ने क्या हरियो चाहिँ गाइस। सो गाइस गरिसकेर भेट्ने छु, यतिकै भयो ल।
तातो भयो नि त।
यो चाहिँ यस्तो भएछ गाइस, कुक्लिकै भएछ, कुक्लिकै हिँड्नै खोजेछ नि त।
कहाँ सक्छ, तातो छ।
यस्तो खानुपर्छ कालो दालसँग,
यसरी नि त्यसरी। यो त पाक्यो होला भाइ।
पाक्यो भने चाहिँ दिनुपर्छ।
यो हौ यो कति उसिने त आयो नि। यो यत्तिकै राख है यहाँ।
हामी चाहिँ सुरु पनि गरेको।
पाकेको छ?
नुन हाल न, नुन यसमा अलिक मलाई हाल्यो
है।
आयो।
त। ल अब हामी चारजना हो, भाउजूले खाँदैन अरे हो।
अलि अप्ठ्यारो लाग्छ त्यहाँ त है, त्यो बच्चो त फेरि है।
हामी चाहिँ खाइदिएको ल।
यो पातला खाऊ, बिमार हुन्छ। पायो है।
वाउ गाइस,